हेलो साथीहरू, नमस्ते झोरले, welcome back to my YouTube channel again. And म आरती मगर फ्रम म्याग्दी देवस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन भन्नुपर्छ साथीहरू। सो त्यसैले आज चाहिँ यहाँ मकैबारीबाट बिहानै भ्लग स्टार्ट गरेको कि मैले चाहिँ। अनि यहाँ मकैबारीमा किन आएँ त भन्दाखेरि चाहिँ साथीहरू, म चाहिँ मकै डोराउन आएको हो। मकै डोराउने बेला सुरु भइसक्यो साथीहरू। गाउँतिरको मकै अस्ति भर्खरै खने जस्तो लाग्छ, आजभोलि चाहिँ फेरि डोराउने सुरु भइसकेको छ। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ सेयर गर्नुहोला। तपाईँहरूको दैनिकी कसरी बिताइरहेको छ सेयर गर्नुहोला साथीहरू। अनि हाम्रोतिर त आजभोलि त मकै डोराउने बेला भयो फेरि यहाँहरू त साथीहरू। सो त्यसैले म चाहिँ बिहानै खाजा खाएर आएको छु यहाँ मकै डोराउन। अनि के भन्छ अरे, दिउँसो चाहिँ कहाँ जान्छु थाहा छैन, हेरौँ कता जान्छु साथीहरू। सो त्यसैले अहिले चाहिँ यहाँ आएको छु। अनि घरमा सबै सुतेको छन्, आएको छैनन्, म मात्रै आएको कि अहिले आउँछन् होला आउन त, तर अहिले चाहिँ म मात्रै आएको छु साथीहरू। अनि यहाँ चाहिँ सबै सिमीले त मकै तानेर के गरिछौ नि यस्तो, मकै तानेर होइन कि मन्टु तानेर साथीहरू। पुरै मन्टु तानिरहेको रहेछ। अस्ति नै थोरै हालेको साथीहरू मैले चाहिँ ठाक्रा, फेरि यस्तो मन्टु तानेर सबै के भएर बसेछ नि गाँठे। ए मकै त बाक्लो भयो कि पातलो भयो, यस्तो सबै किरा लागेको छ साथीहरू मकै त हाम्रोतिर त। अनि हाम्रो आजको मौसम देख्न सक्नुहुन्छ यस्तै मकैबारी डऱ्याम डऱ्याम भन्ने जस्तो मकैबारी यस्तो छ यहाँ। अनि उता देख्न सक्नुहुन्छ साथीहरू, मौसम चाहिँ उता गुम्म गरेको छ, यतातिर घाम लागिरहेको छ, यतातिर यसरी। र यहाँ मकैमा त सबै किरा लागेको छ कि साथीहरू। यी हेर्नुहोस् त यहाँ के किरा हो यस्तो, फौजी किरा लागेको छ कि के किरा लागेको छ, सबै किरा लागेर थोत्रे थोत्रे बनाइदिइरहेको छ टुप्पा त। यस्तो छ साथीहरू, यी पुरै किरा लागेर यस्तो पो छ त साथीहरू हाम्रोतिरको मकै त। अनि तपाईँहरूकोतिरको कस्तो छ? हाम्रोतिरको मकै त यस्तो छ, हेर्नुहोस् त, किरा लागेर यस्तो छ साथीहरू। फौजी किरा लागेको के के किरा लागेको हो, यस्तो साग छरेको यस्तो छ साथीहरू। अब कतिकै ठाउँमा भ्लग बनाएको, कस्तो भ्लग बनाएको भन्नु होला। मेरो दैनिकीलाई सम्झनाको लागि, क्याप्चर गर्नको लागि मैले चाहिँ जसो तसो यस्तो भ्लग बनाउने गर्छु कि साथीहरू, मेरो आफ्नो दैनिकी। अनि आमामा मकै त मकैले पताउँदैन पताउँदैन, मकैले पताएन। अनि आजभोलि चाहिँ हाम्रोतिर एकदम मकै डुराउने कसाकस छ साथीहरू, मकै डुराउने सुरु भइसक्यो। मकै डुराउनलाई कसाकस भइसक्यो साथीहरू हाम्रोतिर। अब काम त कहिल्यै छोड्दैन नि त हाम्रो गाउँतिर, यस्तै हो। गाउँतिर भएपछि मेलापात खेतीपाती गर्नै पर्यो साथीहरू, त्यसै बसेर खान पाइँदैन। त्यही भएर चाहिँ फेरि मकै डुराउने सुरु भइसकेर म चाहिँ आएको छु अहिले मकै डुराउन। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोडिन आउनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। र जति पनि मलाई माया गर्ने मेरो पुरानो युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि मिठो सम्झना छ है त साथीहरू। अब मरिलानु के छ र यो दुई दिनको जिन्दगीमा, यस्तै हो, काम गर्ने खाने, अरू दिन लिन केही नसके पनि एक अर्कालाई साथ सपोर्ट चाहिँ गर्नुपर्छ हो साथीहरू, एक अर्कालाई साथ सपोर्ट चाहिँ। त्यही भएर मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने साथीहरू छोटो मिठो कमेन्ट छोडिदिनु होला मलाई, मेरो च्यानललाई सब्सक्राइब गरेर अनि मेरो भ्लगलाई भिजिट गरेर। त्यो अनुसारको मैले पनि तपाईँहरूलाई मिठो मिठो सपोर्ट गर्नेछु, फुल सपोर्ट पाउनुहुनेछ भन्न चाहन्छु साथीहरू। ल है, म चाहिँ अब मकै डोराउँछु, तपाईँहरू चाहिँ मेरो भ्लग हेर्दै जानुहोला है त साथीहरू। यति गर्मी भएन नि साथीहरू, यति त गर्मी भएन, पसिना पुरै खल्ला पसिना आएर अब चाहिँ म घर जान्छु होला साथीहरू। आज यति हुनु पर्ला। गर्मीमा सकिँदैन मान्छेलाई, जाडो हुँदा तातो घाम चाहिने अनि गर्मी हुँदा शीतलो चाहिने, जे गरे पनि सुख छैन नि त, छ न त। तर एकदम गर्मी भयो साथीहरू। म चाहिँ अब घर जान्छु थोरै साग कलाएर, थोरै भन्दा पनि धेरै छ हो साग। आज चाहिँ साग सबै उखलेको मैले चाहिँ मकै बारीको साग अब सबै उखलिदिएँ साथीहरू आज त। अनि के साथीहरू, तपाईँहरूलाई मेरो भ्लग त हेर्न छोडेछन् भन्नुहोला, छोडेछ भन्नुहोला। हाम्रोतिर त नेटले कामै नगरेर साथीहरू, कामै नगरेर कामै गर्दैन नेटले, के भएको के भएको कामै गर्दैन। दिउँसोको कति बेला कति बेला अलिअलि काम गर्छ, बेलुका झन् 6 7 8 9 10 बजेतिर त झन् कामै छैन साथीहरू। त्यही भएर तपाईँहरूको राम्रोसँग भ्लग हेर्न पनि पाइरहेको छैन साथीहरू। अनि कमेन्टको रिप्लाई पनि दिन पाएको छैन। तपाईँहरूले कमेन्ट गरेर ब्याक दिनु भन्नुहुन्छ, अब दिनु पर्यो साथीहरू आफूलाई ब्याक, आफूलाई सब्सक्राइब गरेपछि त। त्यही भएर सब्सक्राइब दिन त पनि ढौ ढौ भइरहेछ कि साथीहरू। यहाँ नेटले कामै नगरेर हाम्रोतिर चाहिँ के भएको के भएको कामै गरिरहेको छैन अस्ति नैदेखि नेटले साथीहरू। त्यही भएर तपाईँहरूलाई सपोर्ट दिन पाइरहेको छैन। अब दिनमा काम गर्नु पर्यो, दिनभरि मोबाइल चलाएर बसिराख्नु त पाइँदैन साथीहरू। त्यही भएर बेलुका यसो तपाईँहरूको भ्लग हेर्छु भनेर मोबाइल चलायो, कामै नगरेर हेरिरहन्छ साथीहरू। त्यस्तो छ दुःखी छु आजभोलि चाहिँ, त्यस्तो भइरहेछ मेरोमा। तपाईँहरूकोतिर त काम गर्छ होला, मेरो चाहिँ वाइफाई होइन नि त, नेट हो, अर्को डाटा हो साथीहरू, नेट रे डाटा हो साथीहरू मैले चाहिँ चलाउने, त्यही भएर कामै गरिरहेको छैन साथीहरू। सो म चाहिँ अब घर जान्छु, घर गएर कहाँ जान्छु है त्यो साथीहरू तपाईँहरूलाई देखाउने नै छु, मेरो भ्लग हेर्दै जानुहोला। साथीहरू मैले चाहिँ अहिले खाजा खान लागेको छु यहाँ आलु र साग भुटेर। अब चाहिँ जानुपर्छ फेरि मकै डोराउन, त्यही भएर खाजा खान लागेको साथीहरू। म
यस्तो हाम्रो चाहिँ मकै डोराउने भयो नि त गाउँतिर।
आनी पानी कि के पानी र त्यस्तो
मकैबारी डराम डराम हरियो क्याक कराम कराम जस्तै भने बाबु चाहिँ यस्तो छ कि पानी पनि आउन लाग्यो आकाश चाहिँ।
साथीहरू पानीले गर्नु गर्यो नि मलाई यसरी। अनि बिहान मकै डोराएर मेला हेर्न जान्छु भनेर बिहानै मकै डोराएर मेला चाहिँ गएन, फेरि खाजासाजा खाएर मकै डोराउन गएको त साथीहरू सानो डोरा बेलामा पानी पायो नि त फेरि यसरी। अच्छा साथीहरू के बर्खा लाग्यो रहेछ त। अब त घाम पनि भन्न नपाउने, पानी पनि भन्न नपाउने बेला आयो साथीहरू। हेर्नु यस्तै पानी परेको यहाँ यसरी। म चाहिँ मेला हेर्न जाने भनेर बिहानै मकै डोराउनु गएँ साथीहरू। अनि नुहाइधुवाइ गरेँ, मेला पनि गएन। अनि मकै डोराउन गएको त फेरि गएको एकछिनमा पानी पर्यो साथीहरू। घरडन्डा नुहाइधुवाइ गर्दा घरडन्डा गर्दा नानी बाबुलाई खाजा दिँदा दिँदै बेला पनि गयो नि त। सानो भए पनि डोराउन भनेर गएको त साथीहरू, गएर सानो के खुनाउला पानी आएर बर्बाद पार्यो।
हुन त बेला छ साथीहरू, तर पनि पानी आएर म चाहिँ घर जाने भनेर यहाँ बिहारमा आएको कि बिहारै लिएर जाने पर्यो नि त साथीहरू, त्यही भएर यहाँ बिहारमा आएको छु म चाहिँ। अनि यहाँ आएर बसिरहेको छु। पानी परेको छ साथीहरू, झिमझिम झिमझिम पानी परिरहेको छ। के बर्खा लागेपछि त यी बर्खा लागेर बर्खा लाग्यो नि। अब त घाम पानी, घाम पनि भन्न नपाउने, पानी पनि भन्न नपाउने, जुगा पनि भन्न नपाउने, अल्छी लागेछ पनि भन्न नपाउने बेला आयो साथीहरू गाउँघरमा। तल बजारतिरकोलाई खोला छेउछेउकोलाई अबै खोलाले बगाउँछ कि खोलाले तान्छ कि भन्ने डर, गाउँघरकोलाई पनि फेरि कामको चतारो, अलि भिडको छेउ वरिपरि घर हुनेलाई फेरि पहिरोले लग्छ कि भन्ने डर हुने बेला पो आयो त साथीहरू। सो आजको दिन पनि मेरो यस्तै गर्दा गर्दै गयो साथीहरू, आजको दिन पनि। अनि तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्यो आजको, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि कहाँ कहाँबाट कसले हेर्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला मेरो भ्लग हेरिसकेपछि। त्यसपछि कमेन्ट गरिदिए पो मलाई पनि थाहा हुन्छ नि त साथीहरू, मैले मेरो भ्लग चाहिँ कसले हेर्नुहुन्छ भनेर। त्यही अनुसार मैले पनि तपाईँहरूलाई सपोर्ट गर्ने कुरा आउँछ साथीहरू। तर यहाँ आजभोलि चाहिँ नेटले कामै नगर्ने र अरे बिजोग छ। सो अब चाहिँ भ्लग बन्द गर्छु। अनि भ्लग बन्द गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला है त साथीहरू। तर आजलाई bye bye, thank you for watching my vlog, bye bye.